नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट हामी माथि जान खोज्दै थियौँ, तर मार्केट चाहिँ स्लोली डाउन भएको जस्तो देखियो। कारोबार रकम घट्यो। आज घट्दाखेरि त्यो स्वाभाविक पनि मान्नुपर्ने हुन्छ। 2561.08 बिन्दुमा पुगेर बजार रोकिँदै गर्दाखेरि 3 अर्ब 70 करोडको कारोबार हामी देख्न सक्छौँ भने top turnover sorry sector wise यदि हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म 1.16%ले बढ्दै गर्दाखेरि म्यानुफ्याक्चरिङ 0.42, त्यसै गरी म्युचुअल फन्ड 0.35 र ट्रेडिङ इन्डेक्स 0.232ले बढेको छ। घट्नेमा डेभलपमेन्ट ब्याङ्क 1%भन्दा बढीले घटेको छ भने अरू चाहिँ 1%भन्दा कमले घटेको देख्न सकिन्छ। यो चाहिँ सेक्टर भयो। आज 77वटा कम्पनीले कमाउँदै गर्दाखेरि 170वटा कम्पनीले कमाएका छन्, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने टप गेनरमा एमइबिएल, डिएचएल, त्यसै गरी सागर, त्यसै गरी हिमस्टार र बुङ्गल रहेका छन्। आइपिओकै बोलबाला हामी देख्न सक्छौँ। टप 10मा हेर्नुभयो भने अलिकति तल आउँदाखेरि सानवी, बन्दीपुर, झापा, स्वस्तिक, प्योर लगायतका छन्, जुन भर्खर भर्खर आइपिओ आएका कम्पनीहरू नै हुन् भनेर बुझ्न सकियो। त्यसै गरी टप लुजरमा सिआरबिएल, एनआइसिएडी 85 86, त्यसै गरी H 8020, केबिएल D 89 र पिएचसिएल रहेका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा वरुण छ भने साहस, राधी, युएनएचपिएल र एसपिडिएल रहेको छ। टप भोल्युममा वरुण, साहस, एसपिडिएल, युएनएचपिएल र राधी छ भने टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने डिएचएल, बङ्गल, वरुण, एमइबिएल र सानवी छ। हामीले एसपिडिएल हेरेका छैनौँ केही समयदेखि। एसपिडिएलको अवस्था के छ आज हामी हेर्दैछौँ। यसमा टप टर्नओभर र टप भोल्युममा चाहिँ यो टप 5मा पर्न सफल भएको छ। यो स्टकलाई आज हामी सेक्टर एनालाइसिस सरी हाम्रो टेक्निकल चार्ट हेर्ने क्रममा यो स्क्रिप्ट चाहिँ हेर्नेछौँ। एसपिडिएल मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले नेप्सेका चार्ट, नेप्सेको भिडियोदेखि लिएर हरेक कुराहरू तपाईँले यसमै हेर्न सक्नुहुन्छ भन्दै मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ, एनबी थापा पेज। र यहाँनिर हामीले भन्नै पर्ने हुन्छ कि मार्केटको यो अवस्थामा मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुन्छ। र नेप्सेलाई हामीले हेर्दैछौँ। नेप्से आजको दिनमा यदि हेर्नुहुन्छ भने हिजो माथि गयो तर अलिकति तल आएर क्लोजिङ गर्यो। अब आज चाहिँ हिजोको क्लोजिङभन्दा अलिकति तल क्लोजिङ दिएको छ, हिजोको लोभन्दा त माथि नै छ। र समग्रमा यदि हेर्नुहुन्छ भने मार्केट बढ्दै गर्दाखेरि दुई दिन बढ्यो र एक दिन घटेको जस्तो देख्न सकिन्छ। मैले हिजो पनि भनेको थिएँ, तपाईँ रिस्क लिएर लगानी गर्दै हुनुहुन्छ भने यो एरिया या त सपोर्टको रूपमा हेर्नुपर्ने हुन्छ। 2530, यो 2530लाई ब्रेक गरेर तलतिर आउँछ भने अलिकति नेगेटिभ मान्नुपर्ने हुन्छ। यहाँनिर आज र हिजो मार्केट बढ्दै गर्दाखेरि मैले देखेको कुरो जुन यो ट्रेन्ड लाइन जुन छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सकेको छैन। यो ट्रेन्ड लाइनलाई टच गर्न रेसिस्टेन्ट लिन मात्रै मार्केट माथि गएको हो कि जस्तो चाहिँ भान मलाई भएको छ। र यदि त्यो हो भने मार्केट फेरि पनि तल आउन सक्छ, त्यसमा तपाईँले अलर्ट हुन सक्नुहुन्छ। र 2532 भन्दा तलतिर क्लोजिङ दिँदाखेरि केही लेभलमा सेल गरेर बस्न पनि सक्नुहुन्छ, जुन पैसाले तल आउँदाखेरि अझ लोमा किन्न सकिने अवस्था पनि हुन्छ भनेर बुझ्नु पर्यो है त। र यहाँनिर हामीले हेर्दैछौँ बजारको यो अवस्थामा बजार के होला भनेर हामीले इन्डिकेटरहरू हालेर हेर्छौँ। इन्डिकेटरहरू हालेर हेर्दाखेरि स्टोकास्टिक यदि हेर्नुहुन्छ भने पोजिटिभ भएको हामी देख्न सक्छौँ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने आजको दिनमा आइपुग्दा बोलिङ्गर ब्यान्डको जुन लोवर ब्यान्ड मिडल ब्यान्ड छ, मिडल ब्यान्डभन्दा मुनि क्लोजिङ दिएको छ। मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन चाहिँ एकदमै धौधौ परिरहेको अवस्था अहिले देखाएको छ इन्डिकेटरहरूले भन्ने कुरा चाहिँ देख्न सक्छौँ हामी। ओभरअल बजारलाई यदि हेर्नुहुन्छ भने यसरी हेर्दाखेरि बजार अझ पनि हामी पर्खर हेरेकै अवस्थामा बस्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ है त। भने अर्कोतर्फ इन्डिकेटरहरूमै यदि हेर्नुहुन्छ भने हामीले हेर्ने अरू इन्डिकेटरहरू जुन छन्, मुभिङ एभरेजमा यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा तल आज क्लोजिङ दिएको छ भने एमएसिडीमा भने हिस्टोग्राम आज पनि बढ्दो क्रममै देखिएको छ। डिएमआईबाट यदि हेर्नुहुन्छ भने माइनस डिआई तलतिर नै छ, प्लस डिआई भने आज अलिकति तलतिर आएको छ, एडिएक्स पनि तलतिरै छ। त्यो हुनाले जुन बियरिस ट्रेन्ड छ, घट्दो क्रम छ, त्यो चाहिँ विक नै छ भन्ने कुरा चाहिँ देखाउन खोजेको छ नेप्सेले भन्ने कुरा हो। यसमा एआई चार्टबाट यदि हामीले हेर्छौँ भने नेप्सेको एआई चार्टबाट हामीले यदि हेर्छौँ भने के देख्न सकिन्छ त्यो पनि हामी हेरिहालौँ। यसलाई एकचोटि रिफ्रेस गर्छु म। नेप्सेको एआई चार्टबाट हेर्दाखेरि एआई चार्टमा नेप्से यदि हेर्नुहुन्छ भने जुन यो रेसिस्टेन्ट एरिया थियो, मैले हिजो पनि मेन्सन गरेको थिएँ 2570, जसलाई रेसिस्टेन्ट ब्रेक गर्नुपर्ने हुन्छ, त्यो चाहिँ ब्रेक गर्न सकिरहेको अवस्था छैन भन्ने कुरा नै यसले देखाउन खोजेको छ। त्यो हुनाले मार्केट चाहिँ पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। अब नेप्सेको अवस्था पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। सेक्टरमा आज हामीले हेर्ने सेक्टर भनेको फेरि पनि मैले होटल सेक्टरको के छ त अवस्था भनेर हेर्न चाहन्छु, किन भन्दा बढेको सेक्टर हो, किन बढ्यो भनेर हेर्न चाहिँ स्वाभाविकै हो। अस्ति बढ्दाखेरि आइपिओ बन्दीपुरको थियो, त्यो कारणले गर्दा बढेको भन्ने कुरा देखिएको थियो। टेक्निकल्ली के छ त बजारको अवस्था त्यो पनि हामी हेरिहाल्छौँ। होटल सेक्टरको अवस्था है त। होटल सेक्टरको अवस्था हेर्नुहुन्छ भन्दा अगाडि मेरो TikTok page travel and tour छ, अप्सरसहरू ट्राभल एन्ड टुर, जहाँ हामीले तपाईँहरूलाई जुन टुर प्याकेजहरू गर्दैछौँ, त्यो तपाईँले यदि घुम्न चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। टुर प्याकेज हाम्रो सैलुङ सुकुटीको टुरहरू छ। मेरो टिकटक पेजलाई फलो गर्न सक्नुहुन्छ। त्यसको लागि मैले टिकटकको क्युआर पनि यहाँ राखिदिएको छु, तपाईँले क्युआर स्क्यान गरेर हामीलाई फलो गरेर सहयोग गर्न सक्नुहुन्छ। 1 2 3 यसलाई स्क्यान गरिदिएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अब भने हामी लाग्छौँ अगाडि बजारको अवस्था तर्फ। होटल एन्ड टुरिज्म सेक्टर लगभग तपाईँले हेर्न सक्नुहुन्छ यो माथि गइरहेको छ। यसरी माथि जाँदाखेरि कहिलेकाहीँ एबिसी बनाएर माथितिर जान खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। त्यसरी यदि हेर्नुहुन्छ भने यो जुन लो छ, यो लो र यो हाई गरेर यसलाई यहाँनिर राखियो भने हामीले 1:1 भनेको हाइड्रो पावर एटलिस्ट 6860सम्मको लेभलमा पुग्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। एउटा बुलिस सेन्टिमेन्ट केही लेभलमा देख्न सकिन्छ, तथापि मार्केट बढ्दै गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ भोल्युम त्यति सन्तोषजनक आएको छैन। त्यसरी सन्तोषजनक भोल्युम नआउँदाखेरि चाहिँ मार्केटले यो लेभलबाट बढ्न सक्ने सम्भावना अलिकति कम छ भन्ने कुरा हुन्छ। एटलिस्ट यो लेभलसम्म यदि पुग्छ भने यो लेभलमा चाहिँ एउटा राम्रो प्रफिट बुकिङ चाहिँ देख्न सकिन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होटल सेक्टरलाई। त्यसै गरी इन्डिकेटरहरू यो लेभलमा यदि हेर्नुहुन्छ भने आरएसआई लगभग 60-61 को लेभलमा छ भने एमएसिडी बढ्दो क्रममा देखिएको छ। डिएमआईबाट पनि बुलिस सिम्टम चाहिँ यहाँनिर हामी देख्न सक्छौँ नेप्सेलाई एज अ होलमा यदि हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म। अब यहाँ मैले एआई चार्ट मार्फत पनि यदि होटललाई हेर्छु भने यो जुन रेसिस्टेन्स छ यसलाई ब्रेक गरेर माथि गइसके पछाडि यो ट्रेन्ड लाइन जुन कोरेको छ, यो ट्रेन्ड लाइन भनेको लगभग 6690 को लेभल भनेर यसले देखाएको छ। यो आसपास एउटा रेसिस्टेन्स जोन हुनसक्छ, मार्केट यतैतिरबाट फर्कन्छ कि भन्ने एउटा त्रास चाहिँ होटल सेक्टरमा छ। होटल सेक्टर एक्चुअलमा बढ्नुको कारण भने तपाईँले हेर्न सक्नुहुन्छ होटल सेक्टरको स्टकमा चाहिँ त्यहाँ तिनवटा स्टकहरू बढेका छन्, जसमा एउटा बन्दीपुर छ। बन्दीपुर 9.99%ले नै सर्किट लेभलमा कारोबार भएको छ भने सिटी होटल केही लेभलमा बढेको छ। त्यसै गरी केडिएल र एसएचएल पनि केही लेभलमा हामी बढेको देख्न सक्छौँ भने बाँकी तिनवटा चाहिँ सिजिएच, ओएचएल र टिआरएच भने घटेको छ। त्यो चारवटा स्टक बढेर पनि होटल सेक्टर केही लेभलमा बढ्न खोजेको छ। त्यसमा मुख्यतया कन्ट्रिब्युसन चाहिँ आइपिओकै छ भन्ने कुरा चाहिँ देखाउँछ है त। आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिएर हामीलाई सहयोग गरिदिनु होला भन्दै अर्को भिडियो लिएर पुनः आगामी उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।